नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 57। अयोध्यामा पुगेर सुमन्त्रले खबर सुनाउँदा दशरथ मूर्छा पर्दछन्। यता गुह दुखित भएर धेरै बेरसम्म सुमन्त्रसित कुरा गरिरहे र रामचन्द्र गङ्गाको दक्षिण किनारामा पुगेपछि आफ्नो घरतिर लागे। प्रयागमा रामचन्द्र भारद्वाजको आश्रममा गएका मुनिबाट उनको सत्कार भएको र पुगिन्जेलसम्मको सबै वृत्तान्त गुहले आफ्ना दूतहरूद्वारा थाहा पाए। सुमन्त्रले पनि गुहद्वारा यी सबै कुरा थाहा पाए। आफ्ना उत्तम घोडालाई रथमा जोती मनमा बडो दुःख मानी अयोध्यातिर हिँडे। यिनी बास्ना आइरहेको वन, नदी, तलाउ, गाउँ सहर हेर्दै छिटो छिटो जान लागे। सारथी दोस्रो दिन साँझतिर अयोध्यामा पुगे र सहरमा यिनले कतै पनि आनन्द देखेनन्। शून्य, कतैबाट आवाज पनि नआउने सहर देख्दा शोकको वेगले पीडित भएका सुमन्त्र चिन्ता गर्न लागे। हात्ती, घोडा, मानिस तथा राजासहित यो जम्मै सहर रामको वियोगको दुःखले जलेर भस्म भएको हो कि? यस प्रकारको चिन्ता गर्दै छिटो दगुर्ने घोडाद्वारा सहरको ढोकासम्म आइपुगे र फेरि झट्टै सहरभित्र पसे। सारथीलाई देख्न साथ सैकडौँ हजारौँ मानिस राम कहाँ छन् भनेर सोध्दै उनको पछि पछि दगुरे। सुमन्त्रले यिनीहरूलाई भने, गङ्गाको किनारमा पुगेपछि धार्मिक महात्मा रामलाई सोधेर तथा उनको आज्ञा लिएर म फर्केर आएको हुँ। राम गङ्गा पारी गए भन्ने थाहा पाएर यिनीहरू रुन लागे, आफूलाई धिक्कार दिन लागे। लामा लामा सास फेर्दै हा राम हा राम भनेर विलाप गर्न लागे। बेग्ला बेग्लै गोल बाँधेर बसेका ती मानिसहरूले खोइ राम त देखिँदैनन्, अफसोस हामी मारियौँ भनेको सुमन्त्रले सुने। अब हामी दान, यज्ञ, विवाह तथा ठुला ठुला उत्सवमा धर्मात्मा रामलाई मानिसको बीचमा देख्न पाउने छैनौँ। रामचन्द्र बाबुले झैँ नगरको परिपालना गर्दथे र प्रजाको निम्ति के गर्नु पर्दछ, प्रजा कसरी सुखी होलान्, यिनीहरूलाई के मन पर्दछ भन्ने कुरा सदा विचार गर्दथे। यसपछि सुमन्त्रले बजारको बीचबाट जाँदाखेरि झ्यालमा बसेका तथा रामको लागि दुखी भएका आइमाईहरूले विलाप गरिरहेको सुने। आफ्नो मुख छोपेर सडकको बीचबाट सुमन्त्र त्यस घरमा गए जहाँ कि राजा दशरथ थिए। रथबाट झटपट ओर्लेर यिनी मानिसको भिड लागेको सातवटा ढोका पार गर्दै राजमहलभित्र पसे। रामलाई नदेख्नाले व्याकुल भएका आइमाईहरूले अटाली, सात तले घर तथा राजाको दरबारबाट सुमन्त्रलाई एक्लै फर्केको देख्दा गरेको हाहाकारको शब्द सुनियो। यिनीहरूका ठूला चहकिला आँखा आँसुले भरिएका थिए। यिनीहरू दुःखले रुँदै आपसमा हेराहेर गर्न लागे। राजाको दरबारमा जताततै रामको शोकले पीडित भएका दशरथका रानीहरूले यस प्रकारसँग विलाप गरेको सुनियो। सुमन्त्र रामलाई लिएर यताबाट गएथे, तर अहिले त उनलाई नलिकन फर्के। रोइरहेकी कौशल्यालाई यिनले के जवाफ देलान्? राम जाँदाखेरि पनि कौशल्यालाई जिउँदै रहेको देख्दा हाम्रो यो जीवन बडो दुःखमय रहेछ र आफूले चाहेको बेलामा मृत्यु हुँदो रहेनछ भन्ने कुरा थाहा भयो। रानीहरूको यस किसिमको साँचो कुरा सुन्दा सुमन्त्र शोकले डढे झैँ भएर हतपत गर्दै राजाको महलभित्र पसे। आठौँ फटक पार गरेपछि सुमन्त्रले राजालाई सेतो घरमा पुत्र शोकले मलिन, दुखी र उद्विग्न अवस्थामा परेको देखे। सुमन्त्रले बसिराखेका राजानेर गई प्रणाम गरेर रामले भनेको जम्मै कुरा उनलाई सुनाए। राजाले चुप लागेर सुमन्त्रको सबै कुरा त सुने, तर सुन्न साथ मनमा आकुल व्याकुल भई यिनी रामको शोकले मूर्छित भएर भुइँमा लडिहाले। राजा मूर्छा परेर भुइँमा लडेकोले अन्तपुरका सबै रानीहरू बडो दुखित भएर हात उठाइ उठाइकन रुन लागे।
कौशल्याले सुमित्रालाई साथमा लिई लडेका राजालाई उठाइन् र अनि भन्न लागिन्, महाभाग, गाह्रो काम गर्ने रामका यी दूत वनबाट फर्केर आएका छन्। तपाईँले यिनीसित किन नबोलेको? हे राजन, अन्याय गरिसकेपछि अब किन लाज मान्नुहुन्छ? रामलाई वनवास पठाउने काम त तपाईँको सत्य पालन हो। उठ्नुहोस्। तपाईँले नै यस्तो शोक गर्नुभयो भने अरूको के गति होला? तपाईँलाई कसले सहायता गर्ला? हे राजन, जसको डर मानेर तपाईँले सारथीसित रामको हाल खबर बुझ्न सक्नु भएको छैन, ती कैकेयी यहाँ छैनन्। तपाईँ निश्चित भएर यिनीसित कुरा गर्नुहोस्। शोकले पीडित भएकी कौशल्या राजालाई यति भन्न साथ भुइँमा लडिहालिन्। आँसु बरबरी खसिरहेकोले घाँटी थुनिएर बोली नै फुटेन। कौशल्यालाई भुइँमा लडेको, विलाप गरिरहेको र राजाको यस्तो अवस्था देख्दा सबै रानीहरू चारैतिरबाट रुन लागे। अन्तपुरबाट रोएको आवाज निस्किएकोले सहरका बुढा, तन्नेरी, लोग्ने मानिस, आइमाई सबै जताततै रुन लागे। फेरि जम्मै सहरमा कोलाहल मच्चियो।